हेलो, नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई। फेरि पनि हामी अर्को भिडियोमा उपस्थित भइसकेका छौँ। केही समयको अन्तरालपछि पुनः फेरि पनि तपाईँहरूको माझमा हामी प्रस्तुत हुँदैछौँ। आशा छ हिजोको दिनमा जस्तै तपाईँले हामीलाई साथ दिनुहुन्छ भन्ने। र आज भने हामी एउटा भिडियो सामग्री तपाईँहरूको माझमा राख्दैछौँ। रेडियोको बारेमा कतिपयलाई थाहा नहुन पनि सक्छ, किनभने पहिलेको पुस्ताभन्दा पनि अहिलेको यो पछिल्लो पुस्तामा चाहिँ एउटा रेडियो चाहिँ अलिकति लोप हुँदै गइराखेको अवस्था पनि छ। यसै सन्दर्भमा रहेर म आज रेडियो चाहिँ कस्तो हुन्छ, रेडियोको कार्यक्रमको प्रभावकारिता, रेडियोबाट प्रसारण हुने सामग्रीहरूको प्रभावकारिता लगायत र रेडियोबाट चाहिँ कसरी कार्यक्रम सञ्चालन हुन्छ भनेर तपाईँलाई म लाइभ भिडियो पनि देखाउँछु, प्रत्यक्ष भिडियो पनि देखाउँदैछु। यसै अन्तर्गतमा आज म सर्लाही बागमती 11 मा रहेको रेडियो दर्शन 91.5 मेगाहर्जको अफिसमा यानि कि कार्यालयमा आइपुगेको छु। र यहाँ आउँदै गर्दा यहाँ आज संयोगले एउटा कार्यक्रम पनि सञ्चालन भइराखेको रहेछ। कार्यक्रम कसरी सञ्चालन हुन्छ र कसरी चाहिँ श्रोतासँग कनेक्सन यानि कि लाइभ कार्यक्रम चाहिँ कसरी हुन्छ भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु। र साथै रेडियोको पछिल्लो समयको अवस्थाको बारेमा र रेडियोको वर्तमान अवस्थामा चाहिँ रेडियोको लोकप्रियताको बारेमा पनि यसै रेडियो दर्शन 91.5 मेगाहर्जका कार्यक्रम प्रमुख हुनुहुन्छ चन्द्रबहादुर जिम्बा तामाङ, उहाँसँग म केही कुराकानी गरेको छु, केही साक्षात्कार गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र यतिखेर म रेडियो दर्शन 91.5 मेगाहर्जको यो कार्यालयमा आइपुगेको छु। रेडियोबाट चाहिँ कार्यक्रम कसरी सञ्चालन हुन्छ भन्ने भिडियो यानि कि लाइभ भिडियो पनि म तपाईँलाई देखाउँदैछु। यतिखेर यहाँ प्रवेशद्वारमा म छिर्दैछु। यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, यता अफिस रहेको छ अनि यतातिर सूचना पार्टी, तपाईँलाई यता प्राविधिक रुम पनि रहेको छ। हाम्रो यहाँ बहिनी हुनुहुन्छ। यहाँ चाहिँ यो चाहिँ प्राविधिक रुम हो। यहाँ चाहिँ यो मिक्सर, यहाँ कम्प्युटरहरू पनि रहेको छ। यसरी कम्प्युटरबाट चाहिँ यहाँनिर क्युबसिटहरू मिलाइन्छ, सामग्रीहरू रेकर्डेड भएका सामग्रीहरू मिलाइन्छ र त्यसै गरी उता चाहिँ स्टुडियो रहेको छ, रेडियो दर्शन 91.5 मेगाहर्जको स्टुडियो। र यहाँबाट चाहिँ कार्यक्रम प्रसारण हुने गर्दछ। कार्यक्रम प्रसारण भइराखेको छ।
त यति बेला तपाईँहरू वनपाखातिर हुनुहुन्छ होला, वनपाखाबाट फर्किने क्रममा हुनुहुन्छ होला। यो समय भनेको वनपाखाबाट फर्किने समय पनि हो, होइन? त्यो वनपाखाबाट फर्किँदै गर्दाखेरि ती डाँडाको चौतारीमा एकैछिन भए पनि सुस्ताउनुहोला, अझ भनौँ एकैछिन भए पनि सुस्ताउनुहोला अनि मनका भारीहरू बिसाउनुहोला। तपाईँको ती मनमा लागेका कुराहरू, त्यसै गरी तपाईँको ती पीडाहरू अलिकति हलुङ्गो हुनेछ। कार्यक्रमको पहिलो कोसेली हामी राख्छौँ। कार्यक्रमको पहिलो कोसेली स्वरूप यति बेला हामी राख्छौँ एकदमै मिठो भाका विष्णु माझी, त्यसै गरी रामजी खाँडको आवाज रहेको छ। साह्रै मिठो भाका, यो भाका स्वीकार्नुहोला। यो भाकापछि भने हामी फेरि पनि आउँछौँ नै।
हजुर, तपाईँले हेर्नुभयो कार्यक्रम कसरी सञ्चालन हुन्छ, कसरी प्रसारण हुन्छ भनेर तपाईँलाई मैले देखाइसकेको छु। रेडियोको बारेमा केही कुराकानी गर्छु र कार्यक्रमको बारेमा पनि म केही कुराकानी गर्छु। हाम्रो चन्द्र सरसँगको एकछिन पछिको वेट पछाडि उहाँसँग मैले कुराकानी पनि गरेको छु। कुराकानी राख्छु अबको क्रममा। यतिखेर भने म रेडियो दर्शन 91.5 मेगाहर्जको यो स्टुडियो कक्षबाट तपाईँसँग छु र ठ्याक्कैसँगले हाम्रो चन्द्र सरसँग पनि भेटघाट भएको छ। उहाँ चाहिँ विगत एक दशकदेखि कार्यक्रम प्रस्तोताको रूपमा चाहिँ काम गर्दै आउनुभएको छ र हाल चाहिँ रेडियो दर्शन 91.5 मेगाहर्जको कार्यक्रम प्रमुख पनि हुनुहुन्छ। पछिल्लो समयमा रेडियोको चाहिँ प्रभाव कस्तो छ, श्रोताहरूमा चाहिँ कस्तो परिराखेको छ, रेडियोको अवस्था कस्तो छ भनेर पनि म केही कुराकानी गर्छु। सर्वप्रथम म चन्द्र सरलाई हाम्रो भिडियोमा स्वागत गर्छु। चन्द्र सर, तपाईँलाई हाम्रो भिडियोमा स्वागत छ।
एकदमै धन्यवाद छ।
एकदमै तपाईँको कार्यक्रम हामीले सुन्यौँ, धेरै राम्रो लाग्यो, एकदम उत्कृष्ट होइन। लोकचिनारी रेडियो दर्शन 91.5 मेगाहर्जको कार्यक्रम लोकचिनारी त एकदमै जनमानस यानि कि लोकपारखी मनहरू मुटुहरूमा चाहिँ एकदमै बस्न सफल भएको कार्यक्रम हो होइन। अझ तपाईँको कार्यक्रम गर्ने शैलीले त झन् मन्त्रमुग्ध नै बनाउँछ नि श्रोताहरूलाई होइन। अहिले के छ, अहिले पछिल्लो समयको अवस्था के छ, रेडियोको कार्यक्रमहरू कसरी सञ्चालन भइराखेको छ र कस्ता कस्ता खालको कार्यक्रमहरू चाहिँ रेडियो दर्शनबाट सञ्चालन भइराखेको छ?
सबैभन्दा पहिला त तपाईँलाई एकदमै धन्यवाद छ यो अवसर दिनुभएकोमा होइन। विशेष त यो रेडियो दर्शन 91.5 मेगाहर्जबाट कार्यक्रम प्रसारण भइरहेको छ, कार्यक्रमहरू होइन, जुन मध्ये पनि अब अहिले मैले सञ्चालन गरिरहेको यो लोक चिनारी कार्यक्रम, लोक चिनारी कार्यक्रम चाहिँ प्रत्येक दिनै आउने गर्दछ 10 बजीदेखि 11 बजीसम्म होइन।
हजुर,
प्रत्येक दिनै हरेक श्रृङ्खलामा एउटा भिन्न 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 भिन्नै एउटा विषयवस्तुहरूलाई हामीले गापेका छौँ होइन, उठान गरिरहेका छौँ।
उठाइरहनु भएको छ, त्यसलाई गरिरहनु। अहिले लगभग कतिवटा जति कार्यक्रमहरू रेडियोबाट प्रसारण भइराखेको छ त?
रेडियोबाट यो लोक चिनारी कार्यक्रम अब प्रत्येक दिनै आउने गर्दछ होइन। त्यस पछाडि हाम्रो विभिन्न जात जाति, अझ भनौँ तामाङ भाषाको कार्यक्रम पनि आउने गर्दछ।
समुदाय, सम्पूर्ण समुदाय, जस्तो कि अब हरेक समुदायहरू हुन्छ नि त, हाम्रो नेपाल त एउटा चाहिँ साझा फुलबारी होइन, सबै समुदायलाई समेटेर गरिएको छ। जे होस् तामाङ भाषाको कार्यक्रमहरू चाहिँ गरिरहनु भएको छ रेडियो दर्शनबाट।
त्यसको अलावा अब आउँछ कार्यक्रमहरू धेरै प्रसारण भइरहेछ।
के छ चन्द्र सर, मैले सुनेको रेडियोको चाहिँ अलिकति स्तर चाहिँ अलिक पहिलाको भन्दा अलिकति खस्केको हो कि, रेडियो सुन्ने चाहिँ श्रोताहरू अलिकति कम भएको हो कि भन्ने कुराहरू पनि हामीले महसुस गरेको जस्तो लाग्छ। तपाईँले कसरी त्यसलाई चाहिँ बुझिरहनु भएको छ?
पक्कै पनि यो रेडियोमा छिरिसकेपछि जुन पहिला पहिलाको दिनमा जुन त्यो रेसियोमा थियो हाम्रो श्रोताहरू, अहिले होइन, अहिले फरक माध्यमबाट उहाँहरूले सुन्नुहुन्छ, तर एकदमै घटेको चाहिँ हो नै। तर रेडियोबाट विभिन्न माध्यम रहेको छ। अहिले पछिल्लो अवस्थामा यो फेसबुक पेजबाट भयो होइन, विभिन्न अब अनलाइन मार्फत
पछिल्लो समयको प्रविधिलाई चाहिँ पछ्याउँदै होइन, त्यही तरिकाले परिमार्जन हुँदै होइन।
हामीले अँगालिरहेका छौँ, गर्दैछौँ हामीले।
हुन त रेडियो भनिसके पछाडि एउटा रेडियो भने श्रव्य सामग्री अन्तर्गतमै पर्छ, तर अलिकति प्रविधिको चाहिँ फड्को, प्रविधिको छलाङसँगै भनौँ न, त्यसले चाहिँ गर्दाखेरि कार्यक्रमहरू अब सबै कार्यक्रमहरू त होइन, केही कार्यक्रमहरू चाहिँ रेडियोबाट पनि लाइभ गर्ने पनि गरिएको छ नि त होइन, त्यस्तो चाहिँ गर्दै हुनुहुन्छ जे होस् बिस्तारै बिस्तारै।
पक्कै पनि अब जुन यो बढ्दो यो प्रविधिसँगै होइन, त्यो प्रविधि सँगसँगै अब हामी पनि त्यसरी नै चल्नु पर्दो रहेछ होइन। त्यही भएर पनि विशेष त यो अहिले तराई क्षेत्रमा भन्दा अहिले पहाडी क्षेत्रतिर धेरैभन्दा धेरै यो रेडियो सुन्ने श्रोताहरू चाहिँ धेरै रहेको छ है, किन अझै पनि रहेको छ।
धेरै धेरै छन्, अझै पनि छन् होइन। तपाईँ विगत एक दशकदेखि कार्यक्रम सञ्चालन गर्नुभयो, त्यो पहिला सुरुवाती कालमा यानि कि सुरुवाती गर्ने क्रममा, सुरुवातको क्रममा र अहिले यो पछिल्लो समय एक दशकपछि आउँदै गर्दा चाहिँ के फरक पाउनुभयो त तपाईँ?
मैले अघि अघि पनि भनिसकेको छु होइन, जुन अब पहिला श्रोताहरू दुवैतिर थियो, तराई क्षेत्रमा पनि थियो, अब पहाडी क्षेत्रतिर पनि थियो होइन। अझ पहाडी क्षेत्रतिर धेरै थिए होइन। अहिले यो प्रविधि बढ्नेसँगै, यो प्रविधिको यो विकास सँगसँगै होइन, अलिकति मोबाइलतिर केन्द्रित भयो, थोरै मात्र हो घटेको होइन।
उता थोरै मात्र।
तर जुन त्यो पहिलेको रेसियोमा थियो, जुन पहिले अब पत्रहरू पठाउँथ्यो होइन, अहिले त्यो रहेनन् भन्नुपर्छ।
हजुर,
अहिले विभिन्न यो इमेलको होइन, विभिन्न अब सामाजिक सञ्जालहरूबाट एकदमै अहिले पठायो भने तुरुन्तै आउने होइन, त्यो किसिमको यो विकास सँगसँगै हामीले पनि त्यसरी नै गरिरहेका छौँ।
अब इमेलको जमाना, जिमेलको जमाना भयो होइन। हजुर, ठिक छ। अनि तपाईँले बुझ्नु भएको चाहिँ रेडियो, टेलिभिजन, पत्र पत्रिका होइन, टेलिफोनहरू धेरै छन्, तर रेडियोलाई चाहिँ कसरी तपाईँले बुझिरहनु भएको छ सञ्चार माध्यमको साधन अन्तर्गतमा रेडियोलाई चाहिँ?
रेडियोलाई चाहिँ हामीले कसरी बुझ्नु पर्दछ भने, एउटा खेतमा काम गरिरहेको एकजना किसान होइन, त्यो किसानले पनि सजिलैसँग एकदमै सुन्ने एउटा माध्यम, एउटा सारथी भन्नुपर्छ। किनकि अब ऊ किसान अब घरको अथवा बाहिरको खेतबारीको काम गर्दै गर्दाखेरि एक किसिमको जुन रेडियोबाट चाहिँ सुन्नुहुन्छ विशेष त उहाँहरूले होइन, एकदमै रेडियोको सारथी अथवा रेडियोको महत्त्वपूर्ण भूमिका भनेको त्यही नै हो। किनकि यो मोबाइल, त्यसै गरी यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्नुपर्ने हुन्छ आँखाले होइन, काम पनि यता गर्नु पाएन,
हेर्नु पर्यो, उतातिर फेरि काम पनि गर्न पाइएन होइन। रेडियो चाहिँ सुन्दै गर्दै काम पनि गर्न पाइयो होइन, एकतिर एउटा कानले चाहिँ सुन्दै काम, अनि त्यसपछि काम पनि गरियो भनौँ, सजिलो माध्यम।
एउटा साथी काम चाहिँ भइरहने, हामीले चाहिँ त्यो किसिमको बुझ्छौँ, सजिलो मात्रै।
त्यही त चन्द्र सर, मैले ठ्याक्कैसँगले तपाईँलाई सोधिहालेँ प्रश्न है, यो के छ भने रेडियो चाहिँ तपाईँ भन्नुहुन्छ हराउँदै गएको छ, बन्द पनि हुँदै गइराखेको छ भन्नुहुन्छ। अब सर्लाही जिल्लाकै कुरा गर्ने हो भने धमाधम रेडियोहरू फेरि पुनर्रूपमा सञ्चालन हुँदैछन्, नयाँ नयाँ रेडियोहरू पनि खुल्दैछन्, बन्द भएका रेडियोहरू पनि फेरि खुल्दैछन्। खास कारण चाहिँ किन हुन्छ, बन्द किन भयो अथवा किन फेरि नयाँ नयाँ रेडियोहरू खोल्नु परेको, खास कारण चाहिँ के होला? तपाईँ एक दशकदेखि रेडियो क्षेत्रमै क्रियाशील हुनुहुन्छ।
कुरा यस्तो, अब रेडियोहरू बन्द हुन्छन् होइन, अनि पछिल्लो अब अवस्थामा पछिल्लो दिनहरूमा सञ्चालन पनि भइरहेको छ है।
अब जुन किसिमले श्रोताहरूले एकदमै अब मन पराउनु हुन्थ्यो त्यो रेडियोहरू होइन, यो बन्द भइसकेपछि अलिकति खल्लोपन हुँदो रहेछ। अनि अलिकति पछिल्लो अवस्थामा चाहिँ यसरी सञ्चालन गर्नुपर्छ है भनेर फेरि पनि अब आउनुभएको छ, परिमार्जन गरेर आउनुहुन्छ होइन।
अलिकति सचिएर अथवा परिमार्जन गरेर होइन? हजुर,
अनि एउटा कुरो चाहिँ कस्तो लाग्छ भने अब रेडियो भनेको व्यक्तिको होइन नि त, व्यक्तिको होइन, अब कुनै समुदायको होइन, होइन, एउटा सार्वजनिक एउटा सम्पत्ति अथवा अब कस्तो अब भइदियो भने रेडियोलाई अब यो राजनीति एउटा कारणले पनि एउटा छुयो जस्तो लाग्छ कि है।
एउटा सार्वजनिक सम्पत्ति अन्तर्गतको
जुन अब भनौँ न अब रेडियो एउटा हुन्छ होइन, त्यो रेडियोलाई चाहिँ अब भनौँ न त्यो रेडियोमा चाहिँ त्यो जुन किसिमको अब कस्तो हुन्छ भने जुन त्यो रेडियोलाई चाहिँ फलानाको रेडियो भनिसकेपछि अब अरू साथीहरूले सपोर्टिङ नगर्ने होइन, सपोर्टिङ नगर्ने,
फलाना पार्टी त्यो भएर पनि कतिपय चाहिँ अवस्था चाहिँ अलिकति गम्भीर भएको कारणले गर्दा रेडियोहरू पनि बन्द भएको पनि भयो।
सपोर्टिङ नगर्ने, त्यस पछाडि सपोर्टिङ नगरिसकेपछि एक्लैले त अब रेडियो सञ्चालन गर्न सकिँदैन होइन।
सकिँदैन। हो, यसमा टिमवर्क एकदमै चाहिन्छ, बजारीकरण
त्यही भएर विज्ञापन मार्फतबाट बजारी यो उयोबाट करणबाट चाहिँ अलिकति पछाडि हुन्छन्, पछाडि भइसकेपछि बन्द हुने अवस्थामा यही नै देखिन्छ कि हामीले।
त्यो भए अझ मिलेर जाने हो भने त रेडियोको चाहिँ अवस्था एकदम राम्रो हुन्छ, सहज हुन्छ र पछिसम्म पनि सधैँ पनि रहिरहन्छ भनेर भन्नुहुन्छ तपाईँ चाहिँ। अनि तपाईँ एक दशकदेखि रेडियोमा एकदम अनवरत रूपमा क्रियाशील हुनुहुन्छ, आबद्ध हुनुहुन्छ है। रेडियो दर्शन हिजोको दिनमा रेडियो बागमती थियो होइन, पछिल्लो समय रेडियो नामाकरण जसको रेडियोको नाम परिवर्तन भएर रेडियो दर्शन भयो होइन।
थियो।
तपाईँ 10 वर्षदेखि तपाईँको सहपाठी यानि कि सहकर्मी साथीहरू तपाईँ सँगसँगै काम गर्नेहरू पनि कता पुगे होलान्, कता पुगे होलान्, तर तपाईँ चाहिँ रेडियोमै रहिरहनु भएको छ क्या। कसरी चाहिँ तपाईँ रहिरहनु भयो? मेरो प्रश्न चाहिँ के हो भने रेडियोमा लागेर जीवनयापन यानि कि गर्न कतिको सहज छ?
रेडियोमा लागेर अब निरन्तर यो व्यावसायिक रूपमै यदि लाग्यो हो भने बाँच्न एकदमै सजिलो हुन्छ नै। तर
कतिपय साथीहरूले चाहिँ फेरि सोचिरहनु पनि भएको होला, म त रेडियोकर्मी, अब अलिकति राम्रो रेडियोकर्मी बन्ने होइन, एकदम राम्रो चाहिँ खतरा चाहिँ आरजे बन्ने। अब रेडियोको पनि धेरै नै सेक्टरहरू हुन्छन् होइन, धेरै सेक्टरहरू होला, सायद प्राविधिक पाटो होला, न्युजपट्टिको होला, सबै कुराहरू होला, कतिले सोचिरहनु भएको होला क्या। त्यही भएर मैले तपाईँलाई सोधेँ, रेडियोमा लागेर बाँच्नको लागि सहज सकिन्छ, बाँच्न सकिन्छ?
बाँच्न सकिन्छ भन्दा पनि यस्तो उसले फुल टाइम चाहिँ दिनु पर्यो होइन, समय दिनु पर्यो, समय दिनु सक्नु पर्यो।
समय दिन सक्यो भने
त्यस पछाडि विभिन्न यो प्रविधि यो प्रविधिहरू होइन सिक्नु पर्यो होइन। त्यस पछाडि अब 1-2 घन्टा 2-3 घन्टा यो गरेर चाहिँ बाँच्न सकिन्छ भनेर त्यो चाहिँ सकिँदैन नै होइन। तर अब जुन अब हिसाबले चाहिँ रेडियोमा लगाव राख्नुहुन्छ, एउटा कस्तो भने आउनुहुन्छ होइन, एउटा क्षणिकको लागि आउनुहुन्छ, क्षणिकको लागि आउनुहुन्छ, अनि फेरि रेडियोमा चाहिँ एउटा इच्छा होइन, एउटा चाहना पुरा गर्नुको लागि पनि आउनुहुन्छ क्या, अनि जानुहुन्छ होइन।
केही समयलाई सिँढीको लागि रहर पुरा गर्नलाई जानुहुन्छ। हजुर हजुर,
त्यस्तो अब भइदियो भने बाँच्ने आधार त भएन नै, तर एकदमै रेडियोलाई चाहिँ अडिग।
भएन एकछिनमा रहिरहनु पऱ्यो, अडिग रहनु पऱ्यो तपाईँ जस्तै होइन। अनि चन्द्र सर, तपाईँ एकदमै रेडियोमा चाहिँ लामो समय बिताउनु भएको हो, कस्तो खालको कार्यक्रमहरू चाहिँ धेरै जसो श्रोताहरूले रुचाउनु हुँदो रहेछ, तपाईँको अनुभवले के भन्छ?
विशेष त यो मनोरञ्जनात्मक कार्यक्रमलाई बेसी रुचाउनुहुन्छ होइन। मनोरञ्जन सँगसँगै एउटा जानकारीमूलक होइन, एउटा सूचना दिने खालका जनचेतना यो स्वास्थ्य सम्बन्धी होइन, ती पाटोहरूलाई चाहिँ बढी मात्रामा सुन्नुहुन्छ हाम्रो श्रोताहरूले।
जनचेतनामूलकहरू त्यस्तो खालको श्रोताहरूले सुन्नु सकिन्छ। अनि रेडियोमा चाहिँ अब कतिपय साथीहरू रेडियोलाई चाहिँ एकदमै एउटा चाहिँ म चाहिँ रेडियोबाट करियर बनाउँछु भनेर पनि सोचिरहनु भएको होला। कतिपयले चाहिँ अब चाहिँ रेडियोलाई नै म चाहिँ एउटा रुचिको विषय भएर रेडियोमै लाग्छु पनि भन्ने होला। यो रेडियोमा प्रवेश गर्नको लागि चाहिँ कतिको सहज छ, के गर्नुपर्छ, कसरी चाहिँ आउन सकिन्छ जस्तो लाग्छ?
सिकेर मेन कुरो त सिक्नै परेको होइन, सिकेर चाहिँ अब आउनुभयो भने एकदमै बेस्ट हुन्छ।
सिक्नु पर्यो। कस्तो के सिक्ने चाहिँ के खास यसमा कस्तो हो?
अब जस्तै रेडियोमा म कार्यक्रम प्रोग्राम चाहिँ सञ्चालन गर्छु, कार्यक्रम चलाउँछु, अब भनिसकेपछि एउटा उहाँहरूको आत्मैदेखि मनैबाट त्यो किसिमको एउटा कन्सेप्ट आउनु पर्यो होइन। कन्सेप्ट आइसकेपछि त्यही किसिमको चाहिँ एउटा भिजन बन्नु पर्यो, किनकि अब उसले सिक्नु पनि पर्यो। एकैचोटि त अब रेडियोमा आइसकेपछि
सिक्न चाहिँ कसरी सिक्ने त फेरि, के आफैले सिक्ने कि कस्तो, कसरी सिक्ने?
विभिन्न अब युट्युबहरूमा हेरेर पनि अहिले भनौँ न सिक्न सकिन्छ। विभिन्न तालिमहरू पनि अब आयोजना हुन्छन्, त्यो तालिममा चाहिँ रेडियोहरूबाट गरिरहनु अब भएको छ होइन।
रेडियोहरूले पनि गरिरहनु भएको छ, तपाईँहरू रेडियोले पनि गरिरहनु भएको छ।
अब अझै पनि गरिरहनुहुन्छ हाम्रो रेडियोबाटै। अब पछिल्लो दिनहरूमा यस्ता तालिमहरूमा सरिक भएर तपाईँहरू सिक्नुभयो भने अझै राम्रो।
रेडियोले सहभागी मध्येमा उत्कृष्टलाई जे होस् अवसर पनि प्रदान गर्दै पनि आइराखेको छ।
एकदमै एकदमै।
रेडियो दर्शनले त्यो पनि गरिराखेको छैन।
रेडियोले होइन, अब उत्कृष्टमा 4-5 जना कतिजना हुन्छ होइन, अब 20 25 40 50 जना मध्येबाट चाहिँ छान्नुहुन्छ। छानिसकेपछि 4-5 जनालाई चाहिँ प्राथमिक दिनुहुन्छ। उहाँहरूलाई नै एउटा बोल्नलाई, एउटा भनौँ न कार्यक्रम सञ्चालन गर्नलाई होइन ल्याउनुहुन्छ। थप उहाँहरूलाई चाहिँ रेडियोले त्यसरी चाहिँ टेवा पुर्याइरहनु भएको छ।
अवसर हुन्छ, एकदमै सान्दर्भिक भनाइ राख्नुभयो। पक्कै पनि अवसरहरू प्राप्त गर्नुभयो पनि सक्नुहुन्छ होइन, विभिन्न तालिमहरू आयोजना पनि हुन्छ भनेर पनि भनिरहनु भएको छ। अनि चन्द्रजी, यो रेडियोलाई चाहिँ सधैँभरि टिकाइरहनको लागि, श्रोतामाझ पुर्याइरहनको लागि अथवा श्रोतामाझ चाहिँ बजाइरहनको लागि, प्रसारण गरिराख्नको लागि कार्यक्रम होस् अथवा जेसुकै पनि अन्तिमसम्म यानि कि लङ लास्टिङ गर्नको लागि चाहिँ कसरी चाहिँ गर्न सकिन्छ, तपाईँको अनुभवले के भन्छ? विगत 10 वर्षदेखि तपाईँ त अनवरत रूपमा हुनुहुन्छ, तपाईँको अनुभव के छ?
कार्यक्रम पक्कै पनि श्रोताहरूको माझमा होइन कार्यक्रम गरिरहनु नै एकदमै त्यो गर्वको कुरा हो नै होइन। मैले त्यो किसिमको बुझ्छु है। अब कार्यक्रम गरिरहँदा कस्तो हुन्छ भने एकदमै छोटो मिठो होइन, छोटो मिठो अब हामीले बोलिरहँदा त्यो आवाज होइन लाखौँ लाख असङ्ख्य श्रोताहरूले सुनिरहनुहुन्छ होइन।
सुनिरहनुहुन्छ,
एउटा मनोरञ्जनको कार्यक्रम भए तापनि त्यसमा अलिकति दुई चारवटा जुन किसिमको त्यो हामीले बोल्ने शब्दहरूले प्रत्येक घर घरमा चाहिँ अलिकति सूचना पाउन् होइन, एउटा प्रभाव होस् होइन, त्यो किसिमको चाहिँ यदि गरिरह्यो भने कार्यक्रमहरू एकदमै लम्बिन सकिन्छ।
प्रभाव परोस्। हजुर, एकदमै खुसी लाग्यो तपाईँले रेडियोको बारेमा, रेडियोमा कार्यक्रम कसरी सञ्चालन हुन्छ भन्ने बारेमा पनि हामीले हामीहरू तपाईँसँग र साथसाथै दर्शकहरूलाई पनि हामीले देखाइसकेका छौँ। हुन्छ, एकदमै महत्त्वपूर्ण समयको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद होइन। हामीले तपाईँले कार्यक्रम सञ्चालन गर्नुभएको यानि कि रेडियोबाट कसरी कार्यक्रम सञ्चालन हुन्छ भन्ने विषयमा, यानि कि कसरी कार्यक्रम चाहिँ सञ्चालन हुन्छ भन्ने पनि हामीले दर्शकहरूलाई पनि देखाइसकेका छौँ। अन्तिममा मैले सोध्न बिर्सेका तपाईँले भन्न खोज्नुभएका केही कुरा छन् त? छन् भने भन्न सक्नुहुन्छ।
खासै त्यस्तो त केही छैन है। अब अन्तिममा अब के भन्न चाहन्छु भने अब सबै भनिसके जस्तो लाग्छ है, तर पनि प्रोग्राम चलाउनको लागि अथवा अब एफएम रेडियोमा चाहिँ प्रोग्राम सञ्चालनका लागि यदि आउनुहुन्छ भने सिकेर आउनुहोस् होइन। सिकेर आउनुभयो भने सदैव टिकिरहन्छन्, किनकि अब रहरको रूपमा चाहिँ प्रयोग नगर्नु होला होइन।
सिकेर आउनुभयो भने अन्तिमसम्म सधैँभरि रहिरहन सकिन्छ।
अब आउनुहुन्छ जानुहुन्छ, त्यो असार साउनको भेलबाडी जस्तो होइन, एकदमै सदाबहार तरिकाले आउनु होला भन्न चाहन्छु।
आउनुहुन्छ पक्कै पनि। हुन्छ चन्द्रजी, एकदमै यो महत्त्वपूर्ण समय तपाईँले हामीलाई दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
अन्तिममा मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूको टिमलाई एकदमै धन्यवाद छ। हस् त, धन्यवाद।
हस्, नमस्ते। हजुर, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, साथै कमेन्ट पनि गर्नुहोला। कार्यक्रमप्रति लागेका यानि कि हाम्रो भिडियोप्रति लागेका कुराहरू तपाईँले प्रतिक्रिया मार्फत जनाउन सक्नुहुन्छ र साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र धेरैभन्दा धेरै साथीहरू माझमा पुर्याउनको लागि सेयर पनि गर्नुहोला भन्दै आगामी दिनमा अर्को भिडियोको साथमा उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला सुपर मिडिया नेपाल। नमस्कार।